गायिका ज्योति मगरको पहिरन छोटो भएको भन्दै गायक बद्री पङ्गेनीले स्टेजमै गएर कम्मरमै पछ्यौरी बाँधिदिएका छन्। उनले यस्तो चिसोमा ज्योतिको लुगा लगाउने शैली नमिलेको भन्दै ज्योतिको कम्मरमा पछ्यौरी बाँधेका थिए। जवाबमा ज्योति भन्छिन्, बद्री दाईले त्यही बानामा भए पनि मलाई छुने मौका पाउनुभयो, अब म कुमारी रहिन।
दाइले यति होइन अलिकति छुनु पाउनुभयो कि त अहिलेसम्म मलाई कुनै केटाले छोएको थिएन है। फेरि यति भएपछि आजदेखि म कुमारी रहिन कि जस्तो लाग्यो मलाई।
उनी अगाडि भन्छिन्, आजसम्म मलाई कुनै केटाले छोएको त के, केटा कस्तो हुन्छ भन्ने आफूलाई थाहा नै छैन। उसो त यो ज्योती मगर र बद्री पङ्गेनीको रमाइलो मात्रै थियो, जहाँ उनीहरूले दर्शकलाई मनोरञ्जन दिलाएका थिए। अहिले सो महोत्सवमा भएको घटनाले निकै चर्चा पाएको छ। ज्योतिले आफूलाई कुनै पनि केटाले नछोएको भन्ने जवाबपछि सामाजिक सञ्जालमा ज्योतिको आलोचना हुन थालेको छ। अहिले कलाकारहरूले धमाधम स्टेज प्रोग्राम र महोत्सव गरिरहेका छन्। त्यसैले पनि अहिलेको मौसम भनेको कलाकारहरूले पैसा छाप्ने मौसम भनेर पनि भन्ने गर्दछन्। देशदेखि विदेशसम्मका कार्यक्रममा भ्याइ नभ्याइ नै छ हाम्रा नेपाली कलाकारहरूलाई। लगभग घरमा जानै पाउँदैनन् भन्दा पनि हुन्छ। एकपछि अर्को गर्दै महोत्सवमा कलाकारलाई भ्याइ नभ्याइ नै हुन्छ। खास गरी गायक गायिकाका लागि त महोत्सव एक किसिमको पैसा कमाउने मूल मन्त्र नै हो। त्यही क्रममा कलाकारहरूको अनेक हरकत पनि हामीले देख्न पाउँछौं, जुन सामाजिक सञ्जालमा आलोचना र प्रशंसा दुवै हुने गर्छ। कहिले कलाकारहरूको बेहोरा र कहिले कलाकारलाई दर्शकले गर्ने बेहोराले पनि सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब जस्ता प्लेटफर्ममा भाइरल बन्दछन्। गायक बद्री पङ्गेनी र गायिका ज्योति मगरको यो खालको नोकझोक तपाईहरूलाई भने कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला।
भनेर म भन्दैन, मलाई थाहा छैन, कसम थाहा छैन मलाई केही पनि थाहा छैन। दाइले यति होइन अलिकति छुनु पाउनुभयो कि त अहिलेसम्म मलाई कुनै केटाले छोएको थिएन है। फेरि
त अहिलेसम्म मलाई कुनै केटाले छोएको थिएन है। फेरि।
यति भएपछि आजदेखि म कुमारी रहिन कि जस्तो लाग्यो मलाई। अहिलेसम्म केटाले छुनु त परेको कुरा, म त यस्तो सोझी मान्छे हो, केटा भनेको के हो जस्तो लाग्छ कि मलाई। त्यो कपाल काटेको केटा, कपाल पालेको केटी भन्ठान्छु म, र अचेल त केटीले पनि काट्छ नि, कन्फ्युज छु म, अहिलेसम्म केटा देखाएको छैन, कसम देखाएको छैन। एनिवे।